Dhaulagiri FM 98.6, 98.6, सधैँ एक कदम अगाडि।
नाटकीय दर्पणमा बिम्बित गर्दै कथा, हेपिएका चेपिएका पीडितका व्यथा, विकृति र विसङ्गति औल्याउँदै जाउँ, कुरीति र कुसंस्कारले नपाओस् कहीँ ठाउँ। परिवर्तित समाजमा सकारात्मक सोच, नाटकीय शैली हाम्रो गर्दै घोच पेच। धौलागिरी गण्डकीको जन्म्यो काखबाट, छुन मन छ हिमाल चुली मधेसका फाँट। गाउँ बस्तीका यथार्थलाई गर्न लायौँ चित्रण, यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण।
वर्षायाम होस् कि हिउँदयाम, हाम्रो गैरी गाउँमा सबैजना व्यस्त छन्। तैपनि व्यस्ततालाई पन्छ्याएर गाउँलेहरू गफगाफ, हाँसो ठट्टा अनि समाजसेवा पनि गरिरहेकै छन्। अब श्रावण महिनामा चाडपर्वको चाप पनि बढिरहेको छ। गैरी गाउँमा के चलिरहेको छ त? आउनुहोस्, गैरी गाउँको कथा सुरु गरौँ।
यो साउन महिना नि किन आउँछ भन्ने, यो साउन महिनामा यी आइमाईहरूले यी हैरानै पारे। यो स्वास्नी भन्ने जात नि खराबै रहेछ। व्रत भनेको छ, के भनेको छ, मलाई त मानव खियाउँदा चाहिँ खियाउने भए। अब घाँस काट्नु पर्ने, अब आफ्नो बारीमा एक तान्द्रो घाँस छैन, अब कहाँबाट लाने हो? ओहो, हैरान भयो।
होइ, यो थनथनाउँदै कता हो रिठे? हाँसी र नाम्लो बोकेर। ए, घाँस काट्न हो? काट काट, तिम्रो नि दिन घाँस काटेरै जाने भयो। यो साउन महिनामा यसो एक दुई हात लाम कि भनेको, तिमी नि खतमै भयो, बिग्रेछौ। यसरी बिग्रला भन्ने लाग्थेन हो रिठे मलाई त।
अब मेरो त कुरै नगर न मने भाइ, कुरै नगर। यिनीहरूले यो साउन महिना लगाएपछि मलाई त खत्तमै पारे, मलाई त कुचो सरह गराए। बिहानदेखि बेलुकासम्म घाँस काट, गोबर फाल, यताउति सबै। उनलाई व्रत सर्त के के नाचगान छ, आफूलाई यस्तै छ। म हैरान भएँ। हेर मने, आफ्नो बारीमा घाँस छैन, बरु म छिटो छिटो गरेर कहीँ कसैको पाएँ भने च्याटच्याट काट्छु, अनि सँगै जाम्ला। म काट्दै गर्छु, पर्खी भयो।
ल, छिटो छिटो गर, छिटो छिटो गर।
ल ल ल। अब कसको हो कुन्नी पाखा हो घाँस, कोही आएर कराउने झम्टाउने हो कि जे भने भनौँ न, आफ्नो घाँसै छैन, भैँसीले खानै पाएन।
ओइ ओइ ओइ, यो हाम्रै घरबारीमा घाँस चोरेको हो। ओइ ओइ ओइ, तँलाई इच्छा डाका यो पो रहेछ घाँस चोर्ने। ल भेला परी वा मने आइज त, आइज, समाई त, आइज, यो चोरलाई समाई त, आइज त, आइज त, आइज त।
के भन के भन, होइन मैले त होइन होइन होइन, के भन्छ के? ए ए सुन न, सुन सुन न धनु भाइ, सुन त, कुरा सुन है, फेरि कुरा सुन न। अब मैले बाटा दुई पाँचा यो खेर जान्छु नि घाँस भनेर काटेँ, फेरि तिम्रो हो भने भए मैले काट्दैन थिएँ। म यो कसैको घाँस काटे होइन।
तँलाई अब दुई पाँजा भन्छस्, यस्तो खरबारीको सकियो छ।
ए म
तँलाई यो हुने समय हाल्छ, समय समय समय।
ए तिम्रो के खोजेको भनेको?
पख न पख, तिम्रो गल्ती नै नभएपछि किन भाग्छौ? पख न पख, भाग त यहाँ, यहाँ नभाग त।
पिट्टै हो नि। ए छोड न मने भाइ छोड, अब कुरो अर्कै छ क्या, मलाई जान देऊ त।
के कुरो अर्कै छ अझ, मलाई अझ अर्कै छ भन्छ। पुलिस थाना होला नि यसलाई।
ए ए ए कुरो अर्कै छ अरे। तिमी त्यसरी भागेको कुरो पर्ने हौ र, तिम्रो त बानी ठिक छैन नि फेरि, कुरो अर्कै छ भन्छौ त बा।
ल मलाई जान दियो।
यसलाई त पुलिस थाना होला नि हो त।
कस्तो मलाई छोड।
ए पख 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 पख, तिमीले गल्ती नि गरेको छैन भन्छौ, तिमीले त हाम्रो घर नै आइरहेको छौ, तिम्रो बानी त ठिक छैन नि हो।
भन्छ घाँस काट्ने छोड्नु न, छोड्ने
ग्वार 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 पण्डित बा, ग्वार ग्वार, मलाई बचाउनुहोस् पण्डित बा,
समाउनु समाउनु यसलाई, समाउनु समाउनु।
बचाउनुहोस् पण्डित बा, बचाउनुहोस् पण्डित बा, बचाउनुहोस् पण्डित बा।
हरिओम हरिओम हरिओम। कसले के गर्यो ए यसलाई? राम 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 राम। होइन, कसले मार्न लाग्यो? त्यसै यो रिठे बजियाले कसले मार्न लाग्यो?
अब कसले मार्न लाग्यो भने पण्डित बा, कसले भने कसले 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 भने घरकै बुढीले, घरकै स्वास्नीले मार्न लाग्यो नि मलाई।
यिनीहरूले हो। राम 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 राम। घरकी बुढीले नचाहिने कुरा गर्छस् बजिया। यसलाई त घरकी बुढेलमा बुढाको लामो आयु होस्, धेरै बाँचोस् भनेर व्रत गरेको छ साउनको, मार्न लागि पो भन्छ।
होइन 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 पण्डित बा, यसले यत्रो खरबरीको घाँस काट्नु अझै सोहिले भन्छ, यही हो चोर, यसलाई नछोड्नु।
के हो के हो के हो कुरो? राम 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 राम।
अब के गर्ने पण्डित बा, अब साउन लाएपछि बुढीलाई सधैँ व्रत, घरको काम एउटो गर्ने होइन, सधैँ बुढा गर भन्छ गोठ, घरको सबै धन्दा मैले गर्न पर्ने।
व्रत गर्ने पर्ने पर्ने।
अब आफ्नो बारीमा खेतमा घाँस छैन, आयो अनि घाँस लयो, फेरि गोठा गयो, फेरि आयो घाँस लयो, गर्दै जाँदा त अब काटियो, तर यिनको रहेछ।
राम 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 राम। उठ होइन।
अब मलाई के थाहा,
राम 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 राम।
अब सुनै चोरे जस्तो, हिरै चोरे जस्तो, सम्पत्ति नै लुटे जस्तो, त्यति भाँति त नगरे भए नि हुन्थ्यो।
त्यो स्वास्नी व्रत बसी भनेर अर्का खरबरीको घाँस काट्न पाइन्छ? आज पक्रेको यसलाई पण्डित बा।
ओ त भएन नि त्यो त भए, त्यसरी अर्काको खरबारीको घाँस त काट्नु भएन, उसकी बुढी पनि व्रत बस्या होला।
हो नि, हाम्रा त्यहाँ छैनन्
राम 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 राम।
हो त पण्डित बा, रिसे दाइले दुई पाँच घाँस के काट्दै थिए, धने त किन यसरी जङ्गिए भनेको त महिनाभरि घाँस काट्दै रहेछ नि त खरबारीमा, अनि जङ्गिँदैन त?
हो त, घाँसको पाटो त सबै सिधा आएछ।
सक्दैछ नि त, सक्दै त, अनि जङ्गिँदैन त अनि
सबै, हेर्नु त सबै यस्तो छ।
यो तैँले काट्या हो।
काटेको त हो, तर मलाई कसको के भन्ने के थाहा त नि पण्डित बा।
राम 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 राम। यो साउनको व्रतले नि गर्नु गरौँ। हरिओम हरिओम।
खत्तम बना।
बुढीसँगै अब त चिनाउँदियो नि।
के हो त,
ओ शान्त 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 बा शान्त।
ए कसरी शान्त हुने पण्डित बा? बुढी साउन महिनाभरि व्रत बस्ने, त्यही बेला घाँस काटौँला भनेर यत्रो पालेको खर, गोठ चुइनी छ, हिउँदा छाम्ला भनेर पालेको खर, यो पुरै खरबारी हेर्नु दरफराएर सकियो छ।
व्रत बस्नु पालेको खर, पालेको खर। राम
अनि यस्तालाई छोड्न हुन्छ पण्डित बा? अनि तपाईँले शान्त भनेर हुन्छ?
राम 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 राम। होइन ए रिठे, यस्तो अचाक्ली चाहिँ खरबारीको पुरै दरपरार सिद्धाएर चाहिँ के गरे नि तैँले? राम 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 राम।
ए साउन महिनाको व्रतको प्रभाव हो पण्डित बा, यो त व्रतको प्रभाव बुझ्नुभयो नि, व्रतको प्रभाव कस्तो हुँदो रहेछ।
होइन के भन्छ ए मने, कसरी साउन महिना व्रतको प्रभाव हुन्छ यस्तो?
हो त पण्डित बा, साउन महिना लागेको होइन त।
साउन महिना लागेको
अब यी रिठेकी बुढी पनि व्रत बसेकी, त्यति मात्रै हो र पण्डित बा, हातभरि मेहेन्दी लाएर बसिछिन्।
व्रत बसेको म
ल हेर्नुहोस् कुरो, अब यिनी कहिल्यै काम नगरेका हो, अल्छी बजिया, अनि बुढीले सधैँ सबै काम यिनलाई अराउने।
यो अल्छी बज्यो आजकल गराइछ साउन महिना लागेपछि।
साउन महिना लागेपछि सबै काम यिनको हातमा छ होइन, यिनी कहिल्यै काम नगरेका मान्छे होइन, घाँस काट्न पऱ्यो भनेर हिँड्छन्, हिँडेपछि जहाँ जहाँ देख्छन् अर्काको घाँस त्यही लुडाएर हिँड्छन्।
छ छ छ। हो, ठुल्ठुलो भुलको मुडाउन पल्केको।
अनि त्यसपछि त्यति मात्रै होइन, धने दाईको त्यस्तो राम्रो घाँसको मूलको उडाइदिएर लगेर काट्दै भैँसीलाई हालिदिँदै त्यही गरिराखन्। अनि यो व्रतको प्रभाव भएन त पण्डित बा?
राम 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 राम। हो कि क्या हो मने?
हेर्नु त।
लौ पण्डित बा, अब म के गरौँ? म पुरै गैरी गाउँवासीलाई उठाएर यसलाई कालो मोसो दल्छु, गाउँ घुमाउँछु यसलाई, मैले पुरै गाउँ ढुलाउँछु। अनि यसै छोड्छु र मैले?
हो त नि।
नेपर कारवाही गर, अझ कालो मुसो लाउने रे। अब मेरी बुढीले नि पण्डित बा, मेरी बुढीले बुढा तिम्रो लागि व्रत बसीछु, जाऊ घाँस काटेर ल्याएर भैँसीलाई हाल, कुँडो खुवाऊ, गोठको धन्दा गर भनी।
भनी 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 भनी
अब बुढीले त्यति भाँती भनेपछि नमान्ने त हो, मान्न पर्यो।
पऱ्यो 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 पऱ्यो।
अनि गएँ, यसो हेरेँ खेतबारी, आफ्नो खेतबारी यहाँ देखिनँ। अनि यसो जहाँ जहाँ घाँस छ ल्याएँ हालेँ, ल्याएँ हालेँ, त्यही भैँसीलाई हालेँ।
भैँसीलाई
त्यही अब बुढीले भनी भैँसीलाई हालिदिएँ। अब कसलाई कारवाही गर्छौ? मेरो बुढीलाई कारवाही गर्ने भए गर, नत्र सबभन्दा दोषी भैँसी, त्यही भैँसीलाई कारवाही गर। भैँसीले घाँस खाएको घाँस मैले खाएको होइन हो त पण्डित भा। ल म हिँडेँ, म पण्डित भा हिँडेँ, यस्ता कुरा मैले गर्ने म हिँडेँ हिँडेँ हिँडेँ।
यसका कुरा ओए गयो त। राम राम राम।
ए पण्डित बा, यस्ता अबुसँग के कुरा गर्नु होइन त?
के कुरा गर्नु, कुरा गरी साध्य भएन।
छैन। तर है पण्डित बा, यसमा अलिअलि दोष चाहिँ हजुरको नि छ कि जस्तो लाउँछ है मलाई त।
तर मेरो
हो, हजुरको नि छ कि जस्तो छ।
होइन, मैले त्यसलाई घाँस काट्न जा भनेर पठाएँ कि क्या हो? के कुरा गर्छन्?
ए बा पण्डित बा, नरिसाउनु न पण्डित बा।
राम राम राम।
अब यो गैरी गाउँका महिला सबैलाई, यी आइमाईहरूलाई व्रत बस्न लाएर, लोग्नेहरूलाई जथाभावी काम गर्न लगाएर, अनि त्यसपछि यी व्रत बस्छ साउन महिनाभरि भनेर लगाएर चाहिँ यो दोष कसको?
ओ
अनि यी गैरी गाउँका आइमाईको यही कारणले भुइँमा खुट्टै छैन त।
राम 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 राम। हो र मने त्यस्तो पनि हुन्छ ए धने।
अनि त
राम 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 राम।
पण्डित बा, यो त अति भयो। घरमा बुढीले एउटा काम नसगाएर हामी लोग्ने मान्छेहरूलाई शास्ति दिनुसम्म दिइसके।
हो हो हो
अब हामी गैरी गाउँवासीका लोग्ने मान्छेहरूलाई सताएरै छोडे। यो त अति भयो पण्डित बा, यो त अति भयो।
हो र भने। राम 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 राम।
यता सुन्नुहोस् पण्डित बा, अब यो साउन महिनाभर खाना पकाऊ आफै, होइन, सरसफाइ गर आफै, यता सुन्नु न यता, अनि त्यसपछि खेतबारीको काम गर आफै।
आफै आफै आफै
यिनीहरूले त केही कामै नगर्ने रे, यी महिलाहरूले कामै नगर्ने रे, अझ शिवजीको पूजा मात्रै गरेर बस्ने रे।
नगर्ने रे, पूजा गरेर बस्ने।
अझ भन्छन् उनीहरूले के भन्छन् थाहा छ? तिमीहरूकै लागि भनेर पूजा गरेको भन्छन्। के को आयु बढ्ने हो पण्डित बा? अझ तिमीहरूकै आयु बढाउन भन्छन्। ल हेर्नुहोस्, के को आयु बढोस् र पण्डित बा? यस्तै चाल हो भने यही कारणले हाम्रो चाहिँ आधा आयु चाहिँ यसै गरी घट्ने भयो। हेर्नुहोस् पण्डित बा, ल हेर्नुहोस्
राम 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 राम।
अर्को कुरा सुन्नुहोस् पण्डित बा, एकातिर घरको काम गर्न पर्ने, घर बुढीको कचकच सहन पर्ने, यता सुन्नुहोस्।
व्रतको दोष।
अनि खरबारीको खर जति सबै उडाइदिएको छ, गोठ चुनी छ, छाम्ला भनेको त्यही पनि छैन। यो साउन महिनाको व्रतले बर्बादै पारो।
हो र भने त्यस्तो पो भयो।
त्यही त वाहियात साउनको व्रत पण्डित बा, यो वाहियात साउनको व्रत बेला हेर्नुहोस्, बेलैमा विचार नपुर्याउने भने यी स्वास्नी मान्छेहरूले ध्वस्त पार्छन्, ध्वस्त।
सुनेछु सुनेछु। हरिओम हरिओम। राम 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 राम।
यसमा तपाईँले पनि विचार गर्नुहोस् है पण्डित बा, तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ।
मैले राम राम राम
जसलाई पनि व्रत बस्छ व्रत बस्छ भन्दै नहिँड्नुहोस्, आगो लाउलान् आगो, विचार
राम।
के को आगो लाउने हो?
गर्नु।
कालो मोसो र जुत्ताका माला लाउने हो व्रत बस्न उकास्नेलाई।
हरिओम हरिओम हरिओम। शान्त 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 धने शान्त। म मिलाउँछु है यो कुरो। अहिले अहिले अलि हतार छ, म मिलाउँछु हिँडेँ है अहिले।
यिनलाई पनि थर्काउनु पर्ने थियो क्या, यी पण्डितै हुन् उकास्ने, आइमाईहरूलाई सबै उकास्ने यिनै हुन्।
यिनलाई पनि थर्काउनु पर्ने थियो। यिनले उकास्ने आइमेहरूलाई उकास्ने यिनै हुन्, यिनै हुन्, यिनै गए।
यिनलाई पनि अझै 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 पुगेको होइन।
अझ उयो होइन, यिनलाई त कालै मोसो दल्न पर्ने हो।
गए यिनलाई।
अब के मिलाउने हुन्?
बिम्ब दर्पण।
श्रावण महिनामा रिठे मने र धनेको चालामाला त देखियो, उता सुन्तली मालतीको हालखबर के छ त? यसो बुझौँ न त।
होइन, तपाईँ मन्दिरबाट आउनुहुन्छ, तपाईँ हामी फर्कँदाखेरि तल आउनुहुन्छ नि।
हेर मालती, हेर्नुहोस् सरिता नानी, यो साउन महिना लासी त यति जाति भएन है, गजब भह। स्याउ खाओ, केरा खाओ, फलफुल खाएको छ, बसेको छ, व्रत गरेको छ, बिहान बेलुकी पूजा आरतीहरू घाँस बुढाले काटिहाल्छन्। सधैँ साउन महिना आयो हुँदो जस्तो पो लाग्ला, ज्यान खर्च्यो छ।
त्यही त सुन्तली दिदी, बिहान 1 लिटर दुध ल्याऊ, दिनभरि चिया पकाऊ, दुध खाऊ, यस्तो मजाले फलफुल खान पाइने। अब भात भान्सा बुढाले सघाइहाल्छन्, काम पनि सघाइहाल्छन्। मलाई नि यो साउन महिना त सधैँ आइराख्यो हुन्थ्यो जस्तो लाग्छ। अचम्म।
बुढा नि सक्न ज्ञानी भएन त यो बेला त, बुढी व्रत बसेको छ भनेर।
त्यही
हेर मालती।
त्यही त होइन त सरिता सिस्टर?
हो नि भाउजूहरू, कहिलेकाहीँ व्रत पनि बस्नुपर्छ, आफ्नो लागि पनि सोच्नु पर्यो, फलफुल खाने। सधैँभरि चुलो चौको घाँस दाउरामा कति अल्झिनुहुन्छ हजुरहरू।
त्यही त
कहिलेकाहीँ त यसरी आरामले सबैजना बस्ने रमाइलो गर्ने नि गर्नुपर्छ नि।
हो हो सरिता नानी, होस्, गजब हुँदो रहेछ कहाँ हुन
हो नि सरिता सिस्टर।
अनि
पनि नानी।
त्यही त सरिता सिस्टर, होइन त पार्वती? अहिलेको सोमबार त नाचगान गर्न पाइएन, अब अघिल्लो सोमबार पनि धोकै रह्यो। अब आउने सोमबार त मजाले शिव मन्दिरमा गएर भजन गाएर नाचेर टिकटक बनाएर रमाइलो गर्नुपर्छ है।
अँ त्यो पल्ला घरे साइनलाई नि बोलाउँला, त्यसका मादल पनि छ, हेरौँ न बुढाहरूले नि हामी नाचगान गरेको नि होइन,
त्यही त, त्यही त हो नि।
त्यही गरौँला ल।
ऊ पण्डित बा पनि आउनुभएछ ठ्याक्कै।
ओ दर्शन गर पण्डित बा, दर्शन लौ
ओहो पण्डित बा नमस्कार, नमस्कार पण्डित बा, आउनु आउनु।
हेलो, हरि ओम
लौ नारायण पण्डित।
आयो आयो,
हरि ओम हरि ओम हरि ओम। स्वस्ति स्वस्ति स्वस्ति। राम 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 राम।
बसिहाल्नु।
व्रत बसेका छौ।
अँ पण्डित बा,
अँ पण्डित बा व्रत बसेको
अब
राम
व्रत बसेको साउन
सोमबार,
राम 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 राम।
महिना
साउनको सोमबार व्रत बस्नै पर्यो।
हो रचा, हो रचा, हो रचा।
फलफुल खाँदा यहाँ भाउजूहरू रमाइलो गर्दै हुनुहुन्छ।
धनेले भनेको मनेले भनेको हो रचा। बसेर चाहिँ नि व्रत त। हरिओम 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 हरिओम।
बस्या छन्, बस्या छन्, बसौँ पण्डित बा बसौँ।
बस्नु बस्नु, फलफुल के ल्याम हो त नि,
हजुरलाई नि दुध फलफुल के लिउँ म ल्याइहाल्छु पण्डित बा, बस्नु पहिला।
पख पख पख। राम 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 राम।
बस्नु।
ओ खाएर आनी बाटे दुध केरा। राम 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 राम। अब तिमीहरूले खाऊ, मलाई त्यसै भयो। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम।
त्यस्तो नभन्नुहोस् न पण्डित बा, आज दिन झन् हजुरलाई खुवाउन पाए त झन् हाम्रो व्रत सफल हुन्छ के अरे पण्डित बा। अचम्म
हो त नि,
मलाई खुवाएर
हो नि,
हाम्रो आएर त बिमुखै त जानै भएन नि पण्डित बा।
आज व्रत बस्दाको दिन
त्यही त नि, थोरै भयो नि यति।
होइन भा, होइन होइन, मलाई खुवाएर तिमीहरूको व्रत सफल हुँदै हुन्न भा, हुन्न। यो कुरा नगर न, मलाई त्यस्तो लाग्दैन। राम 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 राम।
खाइदिनुहोस् न पण्डित बा, म पनि यसो बाटो हिँड्दै थिएँ, आज भाउजूहरूको व्रत रहेछ, फलफुल खाइदिनुहोस् नानी पुण्य हुन्छ भन्नुभयो, अनि म पनि बसेर खाँदैछु, हजुरले नि खाइदिनुहोस्, उहाँहरूको मन सन्तुष्ट नै हुने, हाम्रो पेट पनि भरिने होइन र पण्डित बा?
ए व्रत लो व्रत बसेका छौ।
हजुर हजुर
हो
होइन, तिमीहरू के का लागि व्रत बसेका छौ? मलाई यसको जवाफ चाहियो। राम राम राम।
के को हुँदो नि पण्डित बा, घरमा सुख शान्ति समृद्धि होस्, बुढाको आयु नि लामो होस्, अब सबैजना सुखी रहन्, घरमा सबै राम्रो होस् भनेर बसेको नि पण्डित बा, होइन त मालती?
हो त सुन्तली दिदी, अब खासमा बुढाको लामो आयु होस्, अब सद्बुद्धि दिउन् भगवान्ले, आँटे अरेका कामहरू सबै पुगुन्। अब थाहै छ पण्डित बालाई अब यसो सन्तान प्राप्ति हुन्छ भनेर पनि अब साउन महिनाभरि त अब व्रत बस्नै पर्यो नि।
ए चुप लाग तिमीहरू। हरि ओम हरि ओम हरि ओम। यसरी श्रीमानको आयु बढ्दैन सुन्तली, घरमा सुख शान्ति छाउन्न मालती। अब श्रीमानलाई आफू व्रत बसेको छु भनेको छ, दुध खाएको छ, फलफुल खाएको छ, आनन्दले बसेको छ, श्रीमानलाई भाँडा मजाएको छ, खाना पकाउन लागेको छ, उहाँ गोठा सबै धन्न गर्न लागेको छ, घाँस काट्न लागेको छ। कत्रो कत्रो काण्ड घट्यो आज। यिनीहरूलाई सम्झाइदेऊ भा, यसरी सुख समृद्धि श्रीमानको लामो आयु हुन्न भनेर।
त्यही त पण्डित बा, व्रत बस्नु त नराम्रो होइन, कहिलेकाहीँ व्रत बस्नुपर्छ, तर यसरी आफूले फलफुल खाएको छ, दुध खाएको छ, एक ठाउँमा बसेको छ, श्रीमानको समस्या के छ कहिले बुझ्नु नै छैन, उसैलाई घर बाहिर जा सबै काम तैँले गर भनेर श्रीमानलाई नै घोटाएर आफू चाहिँ यसरी खाएर बसेको चाहिँ राम्रो होइन पण्डित बा।
त्यही त, श्रीमानको मर्का बुझ्नु पर्यो नि।
मर्का के छ, मर्का के छ, श्रीमानको मर्का बुझ्नु छैन, मै खानुपर्छ मै रमाउनु पर्छ भन्नु चाहिँ गलत हो फेरि।
बढ्छ आयु त्यसै, बढ्छ त्यसै आयु।
छैन छैन, केही छैन, बुढालाई नि सजिलै छ। म व्रत बसेको छु, बुढाले घरको काम गरेका छन्, गोठाको गरेका छन्, घाँस काटेका छन्, खुसी चाहिँ छन् नि। ए यही साउनामा त आउने भएपछि हामीलाई गरेको त हो गरे।
त्यही त सुन्तली दिदी, ऐपछि त हामीले गरिराखौँ।
हुन्छ अलिअलि। राम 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 राम। आज मलाई त्यहाँ पिपल बोटमा धन्नै मारेनन् ठिटाहरूले, आइमीहरूले व्रत बस्न लाऊ भनेर। अब यसरी आफूले टन्न फलफुल खाएको छ, दुध खाएको छ र नयाँ नयाँ कपडा लगाएको छ, बसेको छ, हात मेहन्दी लाएर ल काम गर्न हुन्न भनेको छ, मन्दिर गएको छ, गीत गाएको छ। अब लोग्नेहरूले बिचरा गोठा घर काम गर्न कति गाह्रो छ, तिमीहरूलाई पकाएर खुवाउन नि पर्यो छ। अब यसरी पुण्य मिल्दैन। फलफुल खाऊ, सँगै परिवार बसेर खाऊ, होइन सरिता सिस्टर?
हो नि, हो नि, एकदम
अब मेलापातमा घाँस काट्न जाऊ, सँगै जाऊ, पवित्र भावले मन्दिर जाऊ, पूजा गर, अनि पो पुण्य प्राप्त हुन्छ।
सँगै जाऊ। हो त नि, मन्दिर जाऊ।
सद्भावले गरेपछि पुण्य हुन्छ, नत्र यसरी गरेको त महापाप। राम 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 राम।
बुझ्नुभयो सुन्तली भाउजू, मालती भाउजू, रात दिन आफ्नो श्रीमानलाई दलाएर गरेको व्रतले कहिल्यै भलो हुन्न हजुरहरूलाई।
त्यो त कुरो त ठिकै भन्नुभयो सरिता नानी। अब
फलफुल खाँदा पनि त श्रीमानलाई राखेर सधैँ खान सकिने भयो नि त भाउजू। त्यो बुढालाई काम लगाएको लगाइ।
हरि ओम हरि ओम हरि ओम। त्यसै स्याउकेर कोपारेर मात्रै हुन्छ। हरि ओम हरि ओम हरि ओम। परिवारमा अशान्ति भयो, अशान्ति नानी।
हो त नि पण्डित बा, सुन्नुभयो नि भाउजूहरू हजुरले यो कुरा?
हो त, सुन।
हाम्रो गैरी गाउँवासी सबै दिदीबहिनी आमाहरू हाम्रो सबैजनाले बुझ्न जरुरी छ कि व्रतको नाममा आफ्नो परिवारलाई सताउने दुःख दिने गर्ने होइन। सधैँ परिवारमा सद्भाव राखी एकदम प्रेममय घर परिवार बनाउनु पर्छ भनेर।
सही भन्नुभयो सरिता सिस्टर, कुरा त एकदमै
यसैमा भगवान पनि खुसी हुनुहुन्छ, हामी सबै घर परिवार पनि खुसी हुन्छौँ भाउजू।
हो सरिता सिस्टर।
सरिता नानीले त साँच्चै भन्नुभयो क्या हो।
यसरी एक्लै खान्छु एक्लै गर्छु भन्ने होइन भाउजू। अब
कुरो
हरि ओम हरि ओम। लो आजदेखि ए सङ्कल्प गर्ने, ए हाम्रो गैरी गाउँका कोही पनि आमा दिदी बहिनी छोरी बेटीले आफै मात्रै खाएर व्रत नबस्ने, लोग्ने सँगै बसेर व्रत बस्ने। कसो? घाँस पात कामकाज नि सँगै, ए
खानपान पनि सँगै
सँगै
खानपान पनि सँगै, अनि पूजा पाठ पनि सँगै।
व्रत पनि सँगै।
हो पण्डित बा, हो ठिक भन्नुभयो पण्डित बा। अबदेखि हामीले पनि बुझ्यौँ, अब त्यही गर्छौँ पण्डित बा हामीले नि, होइन त मालती?
हो नि, हो सुन्तली दिदी, अब काम पनि सँगै गर्ने, व्रत पनि सँगै गर्ने, सँगै बस्ने, खानपिन पनि सँगै गर्ने पण्डित बा।
खानपिन पनि सँगै गर्ने।
ल ल, कस्तो राम्रो कुरा।
यस्तो त
ल ल, सबैले भगवान्लाई नमस्कार गरेर आजदेखि हाम्रो सङ्कल्प भयो श्रीमानलाई दुःख दिन्न भनेर भन्ने।
एकदम राम्रो भयो।
दिन्नम दिन्नम पण्डित,
भगवान पनि खुस, हामी पनि खुस।
परिवार पनि खुस।
अब हाम्रो गैरी गाउँमा फरक किसिमको श्रावणको व्रत सुरु हुने भयो। परिवार पनि खुसी, भगवान पनि खुसी, सबैले सिकुन् श्रावणको व्रत बसियोस् त गैरी गाउँका सुन्तली र मालतीले जस्तो। आजको भागमा गफाडी रिठेको हालत पनि देखिहाल्नुभयो। श्रावणमा गरिने व्रत महिमा र व्रत गर्दा पारिवारिक खुसीको कुरालाई जोड्ने प्रयास गरेका थियौँ, जसबाट हामी सबैले राम्रो पाठ सिक्न सक्छौँ र आपसी सद्भावलाई पनि बढाउन सक्छौँ। अब के हुन्छ होला त अघिल्लो भागमा थाहा पाउनुहुनेछ। तपाईँलाई यो हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्दछौँ। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। नमस्कार।